आज हजुरलाई भन्न चाहन्छु, यो संसारमा अनुहार हँसिलो भएको, सृजनशील, आफ्नो जीवनमा रूपान्तरण गरेका थोरै मात्रै मान्छेहरू हुँदो रहेछन् हजुर। सो ती मान्छेहरूको बिचमा म पनि पर्न पाऊँ भनेर मैले लक्ष्य राखेको थिएँ र म त्यो लक्ष्यमा 2021मा मैले करिब 9 करोड मान्छेहरूलाई, 3 करोड नेपालीलाई र 6 करोड जति संसारका मानिसहरूलाई भेटेर जीवन बडो सुन्दर छ, भगवान आउनुभएको छ धरतीमा, आफूलाई चिन्नुहोस्, आफूलाई सफल बनाउनुहोस् भन्ने सन्देश दिन्छु भनेर लक्ष्य बनाएको थिएँ। त्यो भन्नासाथै यहाँबाट निम्त आएको आइछ। किनभने असल कर्म गर्न चाहिसकेपछि उहाँको पनि त मद्दत हुने रहेछ। उहाँले भन्नुहुन्छ तिमी हिम्मत गर, पुर्याउनेवाला को छ हजुर? हरेकको हिम्मत म पुर्याउँछु, तर हिम्मत चाहिँ चोखो हिम्मत हुनुपर्छ। फेरि त्यो चाहिँ अलिक चाँडो पुरा हुन्छ। अपवित्र हिम्मत पनि पुरा हुन्छ, भएकै छ, त्यसको लागि धेरै मेहनत गर्नुपर्छ, तर पवित्र हिम्मत भयो भने बल उहाँको पनि मिल्छ। दोस्रोचोटि उसले लक्ष्य राख्यो, लक्ष्य पुरा गर्यो। अब कछुवालाई हैरानी लाग्यो, ल यत्रो वर्षदेखि इतिहास लेखेको कछुवाले बिस्तारै हिँडेर लक्ष्य जित्यो भनेर अब खरायो बिचमा आएर यसले जित्यो भन्ने भयो नि त, इतिहासै गडबड भयो नि त। फेरि खेलौँ भनेछ, रेस खेल्यो तेस्रो दिन। तेस्रो दिनको दिन चाहिँ उसले खरायोलाई नभनिकन कछुवाले चाहिँ मोटरसाइकलवालाहरू भाडामा ल्याएर रहेछ। यो 2 नम्बर गियरमा हे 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 गरेर दौडिन्छ, हामी चाहिँ मोटरसाइकलमा चढौँ फुर्र हे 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 गरेर जाउँ। अहिलेको टेक्नोलोजीलाई फेरि पनि ब्याक टु you sister, अहिलेको टेक्नोलोजी मोबाइललाई, टेलिभिजनलाई, कम्प्युटरलाई हामीले हाम्रो उन्नतिमा खर्च गर्नुपर्छ। यसले धेरै मिराकल रिजल्टहरू दिन सक्छ, इन्टरनेटले, इथरनेटले दिन सक्छ। तर त्यसलाई हामी दोहोरी हेरेर, युवा गीतहरू हेरेर म यस्तो छु, म उस्तो छु, ए टिकटक बनाएर त्यसपछि लैबरी लै छ। र यसमा पनि दोहोरी छ फेरि, माया आऊ न आऊ, कहिलेकाहीँ शनिबार पिकनिक जाउँ न पार्कमा। हामी छोटो समयको लागि इन्द्रिय सुख र मनोरञ्जनात्मक, त्यो पनि कस्ता खालका भनेदेखि कमेडी पनि अभद्र कमेडी हजुर हेरेर बिताइरहेका छौँ। यसलाई प्रपरली प्रयोग गरेर हजुर। अमेरिकनले प्रयोग गर्ने पनि यही ल्यापटप, यही मोबाइल हो। अस्ट्रेलियनले पनि, जर्मनले पनि, साइन्टिस्टले पनि प्रयोग गर्ने यही हो, होइन भाइ साहब? त हामीले यसलाई प्रपरली प्रयोगै गर्न जानेनौँ। त्यसलाई प्रपरली प्रयोग गर्न त छोडिदिनुहोस्। अब यो त सभा धेरै भद्र राम्रो भएको छ, अरू अरू सभामा के भइरहेछ अरू अरू प्रोग्राममा भने त्यो मोबाइलको सानो साउन्ड पनि गर्न नआउने बच्चाको बजाइ छ। अनि हामीले त्यहाँ पासै गरिदिन्छौँ, कसैको मोबाइल बज्यो भने हाँसिदिने हे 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 गरेर। दोस्रोचोटि कछुवाले जितिसकेपछि खरायो हेरेको हेरै भएछ। भन्नु पर्थ्यो नि त टेक्नोलोजी प्रयोग गरेर जित्ने भनेर। हेर्नुहोस् त, कछुवा त खासमा स्लो नै हो नि त, तर उसले टेक्नोलोजी प्रयोग गरेको कारणले फेरि खरायोलाई पछार्न सक्यो। खरायोले पनि विचार गरेपछि टेक्नोलोजी नै प्रयोग गर्छ भने मोटरसाइकल मात्र किन, अब हेलिकप्टरमै चढौँ भनेर उसले हेलिकप्टरवाला चिन्ने माउन्टेनियर ल्याएछ। यसपालि फेरि उसको पावर पनि थियो, उसको राम्रो खालको टेक्नोलोजी प्रयोग गरेर यसपालि पनि जित्यो। फेरि कछुवाले भनेछ, यो स्टोरीलाई अलिक चाँडो भन्दैछु म, रिमिक्स स्टोरी हो, आजभोलि हामीले यसरी पनि सुन्नुपर्छ। त्यसपछि खरायोले भनेछ, ल अब यो बाहिरको टेक्नोलोजी होइन, बलसँगै अलिकति मन पनि लगाएर जानुपर्ने, अब चाहिँ खोलाको बाटोबाट पार हुनुपर्ने, अब सडकमा होइन, चौरमा होइन, अब दौडिनु पर्ने, दौड लगाउनु पर्ने कहाँको बाटो भयो, बिचबिचमा खोला पनि पर्छ। अब यसपालि फेरि हुन्छ भनेर खरायो गयो, तर खोला देखेपछि डर लाग्यो, उसको पौडिने बानी थिएन। यसपालि कछुवा जमिनमा पनि बिस्तारै गयो, तर पानीमा पनि पौड्यो, पारी पुगिहाल्यो। कछुवा खासमा जमिनमा भन्दा पानीमा अलिक चाँडो जान सक्छ। खरायो फेरि हे भयो ला, कहाँ कहाँबाट यसले जुक्ति निकाल्छ कछुवा पार्टीले भनेर। आज हजुरहरू पनि एउटा कछुवा एउटा खरायो हजुर, अब कुन कुन हो हजुरले निर्णय गर्नुहोस् न, दुई पार्टी छ, यता पार्टी यता पार्टी। ओ भाइले त भनिसक्यो म यो पार्टी भनेर। बच्चाहरूको निर्णय चाँडै हुन्छ कि हजुर, यस र नो दिइहाल्छ। हामी भन्यो भने खोइ के भन्ने होला। यसपछि अब खरायोलाई एकदम नरमाइलो लागेपछि खरायोले एक दिनभरि चिन्तन गरेछ। तेस्रो चौथो दिन आएपछि पाँचौँ दिन फेरि कछुवाले बोलाएछ, ल खरायोले नै बोलाएछ, ल कछुवा आउनुहोस्, त्यही बाटोमा खोलाको बाटोमा अब फेरि रेस गरौँ। यसपालि खरायो गुट्टु टुट्टु टुट्टु पुगेछ, पानीमा पनि उसले पार भएर ऊ लक्ष्यमा पुगेछ। अब हजुरले उत्तर दिनुपर्ने चाहिँ कसरी पुग्यो होला हजुर, यो के प्रयोग गरेर, के जुक्ति लगायो होला हजुर?
त्यही कछुवामाथि चढ्यो।
त्यसले कछुवामाथि चढ्न लाग्थ्यो अरे खरायो, त्यसले ब्याक किक दिएर पानीमा झारिदिएको थियो, चाहिँ अलि मिलेको।
ल भन्नुहोस् हजुर।
नाउको।
डुङ्गा प्रयोग गर्यो, लाइफ ज्याकेट प्रयोग गर्यो, पैसा दिएर मान्छेको काँधमा चढेर गयो, आदि इत्यादि धेरै कुराहरू हुनसक्छ। हेर्नुहोस् हजुर, आफू पछाडि परेको हजुरलाई यदि महसुस हुन्छ भने हजुर, यो दुनियाँमा कुनै कुरामा विभिन्न तरिकाहरू छन्, जुक्ति लगाउनुहोस् र आफ्नो लक्ष्यमा पुग्नुहोस् हजुर। तर त्यो महसुस चाहिँ हुनु पर्यो। जब म मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्टमा सर्ट कोर्स गर्न गएँ नि, मलाई अङ्ग्रेजीमा उनीहरूले भने, रमन तिम्रो जस्तो एमबिए त्यहाँको भनेको त मास्टर अफ बियरली एनिथिङ, केही पनि छँदा पनि छैन। त्यही तल ग्रेजुएसनको कोर्सलाई लगेर लामो लामो ठुलो ठुलो मोटो पुस्तक बनाएको छ, पुस्तक पनि 6जनाले कपी पेस्ट गरेर लेखेको छ। That is nothing, it's not practical education my dear भनेर तन्काएर। अनि मैले भने मेरो पढाइ त्यो कलेजको मात्रै पढाइ होइन, गाउँमा हलो जोतेर आएको छु मकै उमारेर, एक्सक्युज मी हेलो भनेर मैले। अनि उसले मलाई मेरो कुरा सुन्न थाल्यो। त्यसपछि उसलाई कुरा राम्रो लाग्यो। डबल पिएचडी गरेको मान्छेहरू बेलुका चाहिँ मलाई दिउँसो उनीहरूले पढाउँथ्यो हजुर। अनि बेलुका excuse me you have time भन्थ्यो, यस I have टाइमै टाइम भनेपछि त्यहाँ गएर दे धनाधन दिने हजुर। तपाईँहरू त कति गरिब हो हजुर, हामी त हाइल्यान्डमा हो, तिमीहरू त नेदरल्यान्ड त लोल्यान्ड हो नि त, फेरि त्यसैलाई हल्यान्ड भन्छ। पुरा आएको जति त्यहाँ अब आएको जति पुरा दिएर आएँ। तिमी यस्ता छौ, तिम्रो गुरु कस्तो होला, बाबुआमा झन् कस्तो होला भन्थ्यो। अनुहार हेर्न आउनु नि नेपालमा, भिजिट इयर लाग्दैछ भनेर। सो रियलाइज, अब हेर्नुहोस्, रियलाइज गरिसकेपछि कछुवा र खरायो दुवै पार्टीहरू मिलेर परिवारका सदस्य रहेछन् उनीहरू। उनीहरूले भनेछन् अब हामी एक अर्का विरुद्ध दौडिनु बेकार छ। जमिनमा खरायो बेसगरी दौडिन सक्छ, कछुवालाई मद्दत गर्नु पर्यो, र पानीमा कछुवा राम्रोसँग पौडिन सक्छ, खरायोलाई मद्दत गर्नु पर्यो। सो मिलेर हामी काम गर्नु पर्यो भनेर दुइटैले टिमवर्कमा काम गर्न थालेछन्। So whole idea is all about working together. हजुर ताली बजाउने बेला भइसक्यो। घडीमा 8 बज्न खोज्दैछ, 8:15 म आफ्नो भनाइलाई मन्तव्यलाई विश्राम पनि दिन्छु। आज म टाइममा अलिक कन्सियस भएको छु, हिजो अलिकति मैले टाइम मिस गरेछु, टाइमिङ। एनिवे, त्यसपछि अघिको जुन 8वटा भ्यागुता मध्ये 3टा निर्णय गर्ने भ्यागुता, निर्णय गरेको भ्यागुता चाहिँ त्यहीँ बसेछ। 5वटा भ्यागुता चाहिँ यस्तै राम्रो क्यामेरा लिएर गएर विफी खिच्न गएछ। कहाँ भन्दा त्यो इनारको डिलमा गएर खिचेछ। इनार कति दामी आउँछ ब्याकग्राउन्डमा हेर्न भनेर यसरी। त्यसमध्ये 3टा भ्यागुता खसिगएछ इनारमा। खिच्दै गरे त याद गरेन कि पछाडिपट्टि गएर। त्यो दुईटा भ्यागुताले के भन्छ अरे त्यो 3टा भ्यागुताले, अब तिमीहरू गइस फसिस, राजयोगको शिक्षा लिइसस् तैँले त्यहाँ गएर, तँलाई कसले उतार्ने हो, सेतै भइसस् त मर्छस् भनेर। कसै कसैले भन्न बेर लाउँदैनन् हजुर। यो शिक्षा जीवन उतार्ने शिक्षा हजुर, यो शिक्षा बिना जीवन उत्रिँदैन हजुर, डुब्ने कुरा छैन हजुर। यहाँ कोही जानुभएको छ भने हजुरले शङ्का गर्नु बेकार हो, उहाँले आफ्नो लाइफ बनाइराख्नु भएको छ। कोही जानुभएको छ शुभकामना बधाई दिने, आफूलाई पनि तार्नको लागि निवेदन गर्ने। त्यसमध्ये माथिबाट दुईटा भ्यागुता कराउन थालिसकेपछि अर्को दुईटा भ्यागुता भ्यातलाकै त्यहाँ घाइते भएर हजुर। कहिलेकाहीँ मान्छेको भनाइले शब्दले त घोच्छ नि त। अनि उसले भनेर अब तिमीहरूको जिन्दगी गयो, तिमीहरूलाई कसले निकाल्ने, यिनीहरूबाट भ्यागुता कहिले माथि आउने, गयो तिमीहरू खतम भयो, तिमीहरू खुब विफी खिच्न खोजेको थिइस् भन्ने बित्तिकै दुईटा भक्ला भक्ला त्यहाँ ढलिहाल्यो नि रक्सा। अनि एउटा भ्यागुता चाहिँ बुरु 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 उफ्रिन थाल्छ अरे, कहिले यिनीहरूको यता जान्छ अरे, कहिले यता जान्छ अरे, कहिले यता जान्छ अरे। अनि माथिकोले भनेर नआइज नआइज, दुईटा गइसक्यो तँ पनि मर्छस् भने त्यो झन् बुरु बुरु गर्छ अरे। किनभने हेटौँडाको भ्यागुता थियो त्यो मकवानपुरै न पऱ्यो, मानस चोकनिरको फेरि हेर्नुहोस् है, काठमाडौँतिरबाट आएर त्यहाँको लागि निमित्त बन्या हो कि अब त्यहीँ सधैँ बस्ने हो त्यो चाहिँ थाहा भएन। बुरु बुरु गर्छ अरे, त्यसो भन्दा भन्दै नआइज भन्दा भन्दै नआइज मर्छ अब के आएको भन्दा भन्दै फ्याट्टै माथि आएर दिव्य मुस्कान दिएर हे। कसैले कसैलाई दाबी गर्यो भनेदेखि कसैको ज्यानै जान सक्छ, हार्ट फेल हुन सक्छ, तर कसै कसैलाई त्यही कुरा हौसला हुन्छ। कसैले भनेको छ मान्छेहरूले मलाई यति धेरै ढुङ्गा हाने कि मैले त्यो ढुङ्गाबाट मेरो व्यक्तित्वको घरै बनाइदिएँ, अब ढुङ्गा हान्नै छोडेँ, अब ढुङ्गा हान्ने हो भने म जस्ताको माथि पनि इँटा राखेर घरलाई पक्का बनाउँथेँ रे। मान्छेले हजुरले साँच्चीकै उन्नति गर्ने बेलामा कहिलेकाहीँ कुरा काट्दा रहेछन्, तर त्यो बेलामा फर्केर नहेरेर कन्टिन्यू उन्नतिमा जानुपर्छ। त्यसपछि त्यही कुरा काट्ने मानिसहरू तपाईँको प्रशंसा गर्न आउँछ। किन कुरा काट्छन् भने तपाईँ जस्तो ऊ बन्न सकेन, त्यसैले ईर्ष्या गरेको। ईर्ष्या गर्नु त राम्रो कुरा हो नि।
त्यो भ्यागुता बाहिर निस्किने बित्तिकै त्यहाँ एउटा मेला लागेको रहेछ। अरू कैयौँ भ्यागुताहरू त्यहाँ रहेछन् दौडमा जानुपर्ने। त्यसपछि त्यसले दौडमा भाग लिन लागेछ। अरू भ्यागुताले भन्दै थियो, कहाँ दौडमा भाग लिने, यहीँ बस्न, यहीँ खाइ, यहाँ पार्टी चलेको छ, यतापट्टि बिहाको चलेको छ, आज मात्रै म्युजिक अलिकति सानो हो, भोलि फेरि चलिहाल्छ, यतापट्टि हिजो आइरहेको थियो जोडले, यति मनोरञ्जनात्मक कार्यक्रम छ त कहाँ छोडेर जाने भनेर सबले तान्दा रहेछन्। तर उसले भनेछ यस्तो गरेछ। त्यसपछि भ्यागुता त्यहाँ हिलो थियो, मैलो थियो, धुलो थियो, अरू पनि भ्यागुताहरू सँगसँगै आइरहेका थिए, तर त्यो मकवानपुरे भ्यागुता गयो अगाडि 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 नै पुग्यो। लास्टमा के रहेछ भनेदेखि त्यहाँ गएपछि 15 मिटरको एउटा चाहिँ टावर चढ्नुपर्ने रहेछ भ्यागुताहरूको बिचमा। यात्रा गर्दै गर्दाखेरि परिवारका भ्यागुतालाई रे कहाँ जाने मर्नलाई टावर चढ्नलाई, आऊ यता, अब यहाँसम्म आइहाल्यो, प्रमाणपत्र पाइहालिन्छ भयो भनेपछि ए हो त हजुर, ल त भइहाल्यो नि त, एउटा सेल्फी खिचेर आइहालौँ त गरेर आउँदो रहेछ। जब मान्छेले लक्ष्य बनाउँछ नि हजुर, कसैले केही भनिदिन्छ, कसैले केही भनिदिन्छ, मान्छे लक्ष्यबाट फेरि छोडेर विमुख हुन्छ। नेपालमा 77 जिल्ला छन् हजुर, 77 जिल्लामा फुटबल खेलिन्छ हजुर, भलिबल पनि खेलिन्छ 77 जिल्लामा। अस्ति खेलकुदको कार्यक्रम भइरहेको थियो, 77 जिल्लाका मान्छेहरू खेल्न थाल्छन्, तर राष्ट्रिय टोलीमा त जम्मा हजुरको 11 जना मात्रै खेल्छन् मैदानमा। हाम्रो जुन अन्तर्राष्ट्रिय खेल हुन्छ फुटबलको, 77 जिल्लाका मान्छे कति हजार छानिएर आउँछन् फुटबलमा, तर राष्ट्रिय टोलीले त त्यो वर्षमा त 11 जनालाई त जब दिन सक्दैन, तिनीहरू ABCD गरेर डिभिजनहरूमा जान थाल्छन्। राष्ट्रिय टोलीमा जम्मा 11 जनाले खेल्छन् 77 जिल्लाका मध्ये। त्यसमध्ये पनि अगाडि खेल्ने जम्मा 3 या 4 जना हुन्छन्, त्यसमध्ये पनि गोल गर्ने 1 या 2 जना हुन्छ र त्यसको मात्रै नाम आउँछ फेरि 11 जना मध्येको पनि। त्यसैले जिन्दगीको दौडमा 3 करोडको परिवारमा हामी कमसेकम 1 करोड सक्रिय व्यक्तित्वहरू छौँ होला। अहिले हजुरले आनन्दित, खुसी, सफल, शान्त मन र आनन्दमय जीवन भएका र अरूलाई पनि प्रेरणा दिन सक्ने र उसको प्रेरणाबाट परिवर्तन हुने मान्छेहरू बिल्कुलै कम छन् हजुर। यसको मतलब के भयो, हामी त्यो ठाउँमा गयौँ भने हाम्रो जीवन त सफल भइहाल्यो, प्रेरणादायी, र अरूको लागि पनि उत्प्रेरणा हुन्छ, होइन र हजुर? त्यसपछि त्यो भ्यागुताले जुन मकवानपुरे थियो, अरू भ्यागुताहरू छुट्दै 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 गए, धेरै हजारौँ भ्यागुता मध्ये अब सयौँ भ्यागुता, अब केही दर्जन मात्रै भ्यागुता बाँकी रहे त्यहाँ। त्यसमध्ये 15 मिटरको चढ्ने बेलामा 10 मिटर पुगेपछि अरू भ्यागुताहरूले पनि छोडिदिए। धेरै भ्यागुताहरूले छोड्दै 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 गए। 14 मिटर पुग्ने बेलामा जम्मा 5वटा भ्यागुता बाँकी रहे। 14.5 मिटर पुगेपछि जम्मा 3वटा भ्यागुता बाँकी रहे। अनि त्यो भ्यागुताका आफन्त आएर तल भर्खर भर्खर साथी बनेका रहेछन्, केटाकेटी साथी रहेछन् को को, ए हजुर अब माथि नजानुहोस्, भ्यालेन्टाइन डे आउँदैछ, यता आउनुहोस्, अब माथि चढेर ग्यामराङ गुम्रो मरिन्छ भनेपछि ए हो ल आइहालेँ है त, thank you very much, okay भनेर। दुईवटा भ्यागुता त 15 मिटरमा अब आधा मिटर बाँकी छ अरे, एउटा मात्रै भ्यागुता बाँकी छ अरे। अब यो भ्यागुता जान्छ कि जाँदैन? तपाईँ त्यहाँ भएदेखि जानुहुन्थ्यो कि जानु हुँदैन थियो?
जाने।
त्यो 15 मिटरको माथि त यति खतरनाक ठाउँ रे, त्यहाँ गएर झन्डा हल्लाउनु पर्ने रे। त्यहाँ गएपछि झन्डा हल्लाउने बेलामा भ्यागुता चिप्लेर हड्डी पनि खोज्नुपर्ने स्थिति हुने ठाउँ थियो रे। हजुर जानुहुन्थ्यो? त्यो भ्यागुता गयो रे, गएर माथि पुगेर झन्डा हल्लाएर सबैलाई दिव्य मुस्कान दिएर गरेर झन्डा पनि हल्लाएर है, किन त्यो मकवानपुरै थियो, तपाईँहरू बिचको कुन चाहिँ थियो। त्यसपछि तल आउँदाखेरि यस्तै हाम्रो क्यामेरै क्यामेरा, त्यसपछि प्रश्नै प्रश्न, माइक तेर्स्याएको छ, कलम तेर्स्याएको छ, ह्या ह्या हो, जनता जान्न चाहन्छ हजुर, हजुरले कसरी यो पुरा गर्नुभयो, दिएको त्यही छ अरे। यसको उत्तरमा त्यस्तो भ्यागुता तपाईँको ठाउँमा तपाईँ, उसको ठाउँमा तपाईँ हुनुभएको भए हजुरले के उत्तर दिनुहुन्थ्यो हजुर? What is your answer? के उत्तर हुन्छ होला, के उत्तर हुन्छ होला डाक्टर साहब? भन्नुहोस् हजुर, के उत्तर दियो होला भ्यागुताले? भन्नु न भन्नु, केही त बोल्नु हजुर।
डेडिकेसन।
हजुर डेडिकेसन, मेरो डेडिकेसनले म ताली है हजुर।
डेडिकेसन।
तर भयो त्यो चाहिँ सही एन्सर होइन, तैपनि हजुरले भनेको हुनाले हल्का दिएको उत्प्रेरणाको लागि। ल भन्नु हजुर।
लक्ष्य।
हजुर लक्ष्यलाई फलो गरेँ मैले, होइन हजुर, त्यो पनि राइटै एन्सर हो हजुर, every answer is right answer हजुर, भेरी गुड।
लक्ष्य।
यसको उत्तर दिउँ है, किन समय घर्किँदैछ, अरू पनि धेरै कुराहरू गर्नु बाँकी छ। त्यसैले यसको उत्तरमा उसले केही पनि उत्तर दिएन अरे, किनभने त्यो भ्यागुता चाहिँ बहिरो थियो अरे हजुर।